चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू।
H1 bakery and उद्योग, जुम्ला बजार। SK home decor and furniture suppliers, bus park, Jumla.
नमस्कार, कार्यक्रम सिंहावलोकनको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संसारभर साना पुँजीहरूलाई एकगट्ठा गरेर निम्न आयस्रोत भएका मान्छेहरूको जीवन स्तर उकास्नका निम्ति सहकारीको सुरुवात भएको थियो र सन् 1844मा बेलायतबाट आधुनिक सहकारीको सुरुवात भयो र त्यसको धेरै वर्षपछि नेपालमा विक्रम सम्वत 2013 साल चैत 20 गते चितवनको शारदा नगरमा बखानपुर ऋण सहकारी संस्था स्थापना भएपछि नेपालमा सहकारी स्थापनाको क्रम तीव्र रूपमा अगाडि बढेको पाइन्छ र नेपालमा सहकारी संस्थामा लगानी गर्ने, सहकारी संस्थाबाट आम्दानी गर्ने, सहकारी संस्थाबाट जीवनस्तर उकास्नेहरूको सङ्ख्या उल्लेख्य मात्रामा छ। यति हुँदाहुँदै पनि कानुनी अडचन, विविध समस्याहरू, सहकारीको रकम अपचलन लगायतका समस्याहरूले गर्दा पछिल्लो समय सहकारीप्रति आम मान्छेको वितृष्णा पनि बढ्दो नै छ। लाभ लिने र वितृष्णा बढ्ने क्रमले गर्दा सहकारीमा पछिल्लो समय आकर्षण घटेको हो कि भन्ने खालका आकलनहरू पनि भइरहेका छन्। आज हामी यसै विषयमा जुम्लाको जिल्ला सहकारी सङ्घका अध्यक्ष तथा चन्ना सहकारी संस्थाका व्यवस्थापक र अझ बढी भन्दा एउटा कुशल व्यवस्थापकसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ ऋषिराम पाण्डे। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
अब सबैभन्दा पहिला तपाईँ चन्ना सहकारी संस्थाको व्यवस्थापक हुनुहुन्छ। व्यवस्थापक भएकै कारणले यो हैसियतबाट तपाईँ जिल्ला सहकारी सङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा पनि पुग्नुभयो र यो जिल्लाबाट यो देशको सहकारीलाई हेर्नु पर्यो भने कसरी हेर्न सक्छौँ हामी?
यसो छ, हजुरलाई धेरै धेरै धन्यवाद, कुटिरो परिवारलाई यो अवसर दिनुभयो। यो हाम्रो चाहिँ जुन यो सहकारीको बारेमा हजुरले भनिसक्नु भएको छ, हामी चाहिँ जुम्लाकै सहकारी बारेमा कुरा राखौँ। जुम्लाको पनि सबभन्दा पहिलो सहकारी हो चन्दननाथ बहुउद्देश्य सहकारी संस्था।
हजुर,
2031 सालमा सुर्खेत डोटी भन्नेबाट लाइसेन्स के अरे आफ्नो प्रमाणपत्र ल्याएको सहकारी हो। 2046 सालसम्म सहायक संस्थाको रूपमा काम गरिरहेको थियो। 2046 सालपछि 48 सालमा जुन वित्तीय ऐन आइसकेपछि सहायक संस्था खारिज गर्ने भएपछि यो सहकारी निष्क्रिय थियो। 2068 सालमा हाम्रो स्वर्गीय व्यवस्थापकज्यू खैन्द्रा नेउपानेको नेतृत्वमा चारजना साथीहरू काठमाडौँबाट जुम्ला आएर चाहिँ यसलाई पुनर्जागरण गर्ने काममा चाहिँ हाम्रो अहिले त्यतिखेर तत्कालीन तपाईँको डिभिजन कार्यालय प्रमुख श्री टेकबहादुर बुढथापा अनि त्यतिखेर तत्कालीन चाहिँ अध्यक्ष स्वर्गीय तीर्थराज समाजसेवी तीर्थराज भारती, उहाँहरूले नै अब यही सहकारले चाहिँ पुनः तपाईँहरू चाहिँ पुनर्जीवित गर्नुहोस् भनेपछि उहाँहरूले चाहिँ यही सहकारीको एउटा सर्टिफिकेट ल्याएर चाहिँ एउटा त्यो संस्था सुरुवात भएको हो।
पुनर्जीवन दिनु।
यसमा एकदमै जुम्लाका बुद्धिजीवी व्यक्तित्वहरू सुरुवातदेखि नै यो संस्थामा चाहिँ सहकारीमा चाहिँ सञ्चालकमा हुनुहुन्छ भने अहिले स्थापना कालदेखि नै तपाईँको चाहिँ अब तपाईँको तिनजना हुनुहुन्छ, उहाँहरू चाहिँ सल्लाहकारमै हुनुहुन्छ, जो टङ्क महत, महेश देवकोटा, डाक्टर कोसिन्दा महत, अनि अब त्यसपछि सञ्चालकहरूमा पनि तपाईँको लक्ष्मण बोरा, दुर्गाप्रसाद पाण्डे, चक्रबहादुर साई, दुर्गादेवी नेउपाने होइन, तपाईँको चाहिँ अब उहाँहरू नेतृत्वमै यो संस्था चाहिँ अगाडि बढ्दै गयो। र म चाहिँ 2000 तपाईँको चाहिँ हाम्रो व्यवस्थापक स्वर्गीय व्यवस्थापक खैन्द्रा नेउपानेले म पनि एउटा स्वावलम्बन लघुवित्त ब्याङ्कमा काम गरिरहेको थिएँ। अब त्यो आफ्नै ठाउँमा काम गर्नुपर्छ भन्नुभयो। म पनि उहाँ सँगसँगै जुम्लामा 71 साल
त्यति बेला त चन्ना सहकारी संस्थाले लघुवित्त कार्यक्रम पनि चलायो नि।
कार्यक्रम गरेको थियो। हाम्रो जिल्लामा 6वटा सेवा केन्द्र थिए, उहाँले मलाई ल्याउनु भयो।
र हामी सँगसँगै काम गरिरहेका थियौँ। बिचमा त्यस्तै अलिकति ऊ भएर उहाँको मोटरसाइकल एक्सिडेन्टमा ऊ भयो। अनि त्यो पुनः संस्थालाई चाहिँ हामीले अलिकति सबैको माया ममताले चाहिँ संस्थालाई चाहिँ पुनर्जीवित गऱ्यौँ र संस्था चाहिँलाई चाहिँ अब अलिकति उत्पादनमा जोड्नुपर्छ भन्ने पनि भयो र सबैले विश्वास गर्नुभयो। र अहिले चाहिँ हामी अरू सहकारीले बचत फिर्ता नदिन सके पनि हाम्रो चन्दननाथ सहकारीले चाहिँ सेयरको लाभांश र बचत फिर्ता दिन सक्ने आफ्नो चाहिँ क्षमता राख्छ। मेन
अब यो देशको सहकारी संस्थाहरूमा जुन खालको समस्या आयो, विशेष गरी खासमा सहकारीको सुरुवात चाहिँ निम्न वर्गलाई माथि उठाउने उद्देश्यले भयो होइन, तर त्यसमा चाहिँ अब धनाढ्यहरू नवधनाढ्यहरूले पनि हात हालेपछि यो चाहिँ विकृत हुँदै गयो होइन।
हजुर हजुर हजुर
यो समस्या अहिले देशभरका सहकारी संस्थामा छ, त्यस्तो समस्या जुम्लामा देखिएको छ कि छैन?
यस्तो छ। अब यो सहकारीको सात सिद्धान्त हुन्छन्, हेर्नुहोस्।
यो विषयमा तपाईँ त जुम्लाको यो जिल्ला सहकारी सङ्घको अध्यक्षको हिसाबले भन्नु न।
हजुर, अनि यसमा म हजुर के अनुरोध गर्न चाहने, सहकारी सात सिद्धान्त हुन्छन्। सहकारले सहकारीको काम गर्नु पर्यो, ब्याङ्कले ब्याङ्कको काम गर्नु पर्यो कि। जो सहकारीले चाहिँ जुन निर्देशिका बमोजिम चलेनन् ती सहकारीले समस्या आएको छ। निर्देशिका अनुसार चल्नु पर्यो। सहकारीले लगानी गर्न सक्ने क्षमता कति, मापदण्ड कति, बचत उठाउने मापदण्ड कति, सहकारले चाहिँ स्किम लिन पाइन्छ कि पाइँदैन, सहकारले ठुलो लगानी गर्न पाइन्छ कि पाइँदैन, होइन? सबै कुराहरू जसले नीति नियमभन्दा बाहिर गयो ती सहकारीहरूको बचत फिर्ता दिन समस्या आएको छ। यसमा पनि त्यहाँभित्र रहेको व्यवस्थापन समूह सञ्चालक कस्तो खालको हुनुहुन्छ, उहाँले आफूले अपचलन गर्नुभएको छ कि होइन, अथवा मापदण्ड विपरीत जानुभएको छ कि, त्यो मापदण्ड विपरीत गएका सहकारीलाई समस्या आएको। नेपालमा चाहिँ अहिले तपाईँ 33,000 सहकारी छन्, त्यसमा 500 सहकारीले समस्या आएको हो कि अरू सबैलाई होइन नि त।
सबैलाई होइन,
सबैले तपाईँको अहिले चाहिँ लगभग लगभग 10 खर्ब रुपियाँ तपाईँको चाहिँ बचत छ सहकारीमा, 9 खर्ब लगानी छ भने ब्याङ्कको लिक्विडिटी भन्दा सहकारीमा कम छैन नि त।
सहकारीमा
तर केही एकाध व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थपूर्तिको लागि अनि अलिकति यो जोड्नु पर्दा चाहिँ सहकारीको पनि कमजोरी छैन, सहकारीबाट ऋण लिएर नतिर्नेको पनि कमजोरी छ नि त। सहकारी कुनै ठाउँबाट ऋण त मानिस बन्दै गयो।
नतिर्दा पनि हुन्छ भन्ने मानसिकता बन्दै गयो,
अब अलिकति यो नेतागणहरूले दुःख मान्नु भएन, सहकारीमा चाहिँ जो नेतागणहरूले ऋण लिनुभएको छ ती नेतागणहरूको पैसा चाहिँ आएको छैन, जुम्लामा पनि रोक्छ त्यो।
त्यो जुम्लामा पनि छ।
तर उहाँहरूले नै सहकारी डुब्यो भने अब प्रत्यक्ष भनिदिँदा हुन्छ, नेतागणको नाताले डुब्यो भन्न पनि सकिन्छ अबको दिनमा, यदि उहाँले पैसा तिर्नु भएन भने। अहिले कानुन आइसकेको छ।
हिजो हामीलाई कानुनको पनि अभाव थियो होइन, सहकारी
हजुर, अभाव थियो। अहिले त तपाईँको कर्जा सूचना केन्द्रमा सहकारी जान पाइन्छ। पहिला सहकारी विभाग थियो भने अहिले सहकारी प्राधिकरण छ। अझ पनि त्यसलाई पनि भएन भने नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतै शक्तिशाली चाहिँ एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै हेर्ने गरिकन 50 करोडभन्दा माथिका सहकारीहरूलाई चाहिँ सिधै राष्ट्र ब्याङ्कले हेर्दैछ।
छुट्टै
अब कुनै पनि सहकारीमा कर्जा सूचना केन्द्र लागू हुन्छ भने त अब नतिर्नेलाई पनि जे ब्याङ्कले कारवाही गर्न सक्छ त्यो सहकारी पनि कारवाही गर्न सक्छ क्या। त्यसैले गर्दा अब त्यो आफ्नो पाटो भयो। अर्को पाटो भनेको के भने तपाईँको सहकारीहरू भने त तपाईँले अहिले भनिहाल्नु बेलायतबाट त्यो बखान सहकारी तेल मिल्छ उसको, अहिले पनि उसले तोरीको तेल पिल्छ क्या, बखान सहकारीको तेल मिल्छ सर, उसले तेल बेचेर सहकारी चलाएको छ क्या।
छिटो। हजुर हजुर,
जस्तै हामीले चामल बेच्छौँ नि चन्दननाथ सहकारीले रैथाने बाली, त्यस्तै उसले तेल बेच्छ। यो सहकारी भनेको उत्पादनमा जोडिने सहकारी हो। 30% तिमीहरू चाहिँ बचत कारोबार गर, 70% उत्पादन गर भनेर खास सहकारीको अवधारणा त्यसरी आएको हो क्या। अरू विकसित देशहरूमा सहकारले हेर्ने दृष्टि फरक छ। यहाँ अब नेपालमा पनि यो नयाँ सरकारले चाहिँ सहकारले हेर्ने दृष्टि चाहिँ अलिकति पोजिटिभ आएको हुनाले चाहिँ अब बचतकर्ता सेयर धनीहरू डराउनु पर्दैन।
जुन खालको त्रास छ अब त्यो सकिएको हो।
सकियो, त्यसमा सकियो, ढुक्क भएर बस्दा हुन्छ।
तर जसको जुन सहकारीले बचत फिर्ता नै गरेका छैनन् नि, यो समस्या फेरि जुम्लामा पनि छ, देशका धेरै सहकारी संस्थाहरूमा पनि छ।
हजुर छ, हजुर
अनि उहाँहरूले कस्तो सन्देश दिनुहुन्छ त?
यसो छ। अब यो जुम्लामा पनि सहकारी एक दुईवटा सहकारीको समस्या आएको छ। यसलाई चाहिँ अहिले चाहिँ तपाईँको अस्ति जिल्ला प्रशासन कार्यालयमा विगत एक वर्षदेखि तपाईँको बचतकर्ताहरू धाउने गरिरहनु भएको थियो। अनि अस्ति एउटा चाहिँ जिल्ला प्रशासन कार्यालयकै रोबरमा एउटा सहजीकरण उपसमिति समिति बनाएको छ। त्यसमा जिल्लामा भएका सबै सरकारवाला निकायहरू 7 जना छौँ हामी। यसमा चाहिँ तपाईँको चाहिँ एकजना म छौँ, त्यसपछि नागरिक अगुवा समाजका अगुवा चाहिँ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, त्यसपछि तपाईँको जिल्ला प्रशासन कार्यालयको एकजना प्रतिनिधि हुनुहुन्छ, तपाईँको त्यही सहकारीकै समस्या सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ होइन।
अध्यक्ष
यो हामी सबैजना 7 जनाको चाहिँ एउटा सहजीकरण समिति बनेको छ। त्यो सहजीकरण समितिले चाहिँ अब 6 महिनासम्म चाहिँ त्यसलाई अलिकति जुम्लाबाट चाहिँ गलत म्यासेज नजाओस् भन्ने उद्देश्यले चाहिँ हामी सकारात्मक रूपमा चाहिँ लागि परेका छौँ।
भनेर
सकेपछि बस्छौँ, सकेन भने निस्किन्छौँ।
त्यसले यो यदि काम गर्न सकेको खण्डमा यो त्रासको वातावरण चाहिँ कम गर्न सक्छ
कम गर्छ, किनभने यसलाई जुम्लामा पनि यस्तो होस् भन्ने नहोस्, सबै सकारात्मक रूपमा जानुपर्छ भन्ने उद्देश्यले चाहिँ अब धेरै कमी कमजोरी गरेका त कानुन आइसक्यो, कानुनले कानुनको दायरामा ल्याउँछ नै।
भन्ने।
यसमा चाहिँ अब हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई धेरै धन्यवाद दिनुपर्छ, समन्वय सभापतिज्यूलाई। उहाँहरूले चाहिँ अलिकति राम्रो जिल्लाको प्रमुखहरूले राम्रो एउटा रोल खेलिदिनु भएको छ। हरेक समस्याको चाहिँ समाधान गर्नमा चाहिँ अहिले जुम्लामा चाहिँ अब अलिकति चाहिँ पोजिटिभ रोल भयो हुनाले चाहिँ अबको दिनहरूमा चाहिँ पोजिटिभ धारणाले अगाडि जाँदा चाहिँ बचत फिर्ता पनि पाउनुहुन्छ, सबैले चाहिँ आफूले चाहिँ ढुक्कसँग कर्जा लिएर तिर्न सक्नेलाई चाहिँ कर्जा पनि पाउनुहुन्छ, त्यस्तो खालको त्यो।
अघि तपाईँले यो सहकारीलाई चाहिँ उत्पादनसँग बढी 70% उत्पादनसँग जोड्नुपर्छ भन्नुभयो नि।
हजुर हजुर,
सो जुम्लामा तपाईँले देखेको सहकारी संस्थाहरूमध्ये उत्पादनसँग जोडिएका सहकारी संस्थाहरू कस्तो छ?
यसो छ। उत्पादन सङ्ख्यात्मक भन्नाले अब जुम्लामा चाहिँ 300 सहकारी हुनुहुन्छ छन्, 300 सहकारीको सङ्ख्या।
सङ्ख्यात्मक हिसाबले भन्दा छन्
यसमा चाहिँ अब अनुदान खाने सहकारी चाहिँ बढी छन्। हेर्नुहोस् महेश सर, अब मेरो भनाइ के छ भने अनुदान चाहिँ कृषकको खेतमा पुग्नु पऱ्यो क्या, नेताका घरमा पुग्नु भएन क्या सर, नेताका कार्यकर्ताको गोजीमा जानु भएन नि त, किसानको खेतमा जानु पऱ्यो। डाइरेक्ट किसानसँग जान्छ भने यदि सहकारीसँग सहकारी मार्फत जानु अनुदान आउँछ भने सहकारी गर्ने सहकारीले दिनु पऱ्यो क्या, त्यसमा बाधा अड्चा हुनु भएन, नेताहरूले पनि पावर लाउनु भएन, आफ्नो सहकारी चल्दैनन्, साधारण सभा गर्दैनन्, अडिट गर्दैनन्, कर तिर्दैनन्, अनि त्यहाँदेखि दाती संस्थाले पनि तिनलाई पैसा दिने, सरकारले पनि तिनलाई दिने, अनि त्यो भयो भने त माथि कसरी उठ्ने? त्यसरी त मेरो भनाइ के हो भने हामी जस्तै हामी चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाले चाहिँ हाम्रो संस्था 68 सालबाट पुनर्जीवित भए पनि हामीले 74 साल फागुनबाट हामीले चाहिँ रैथाने बालीको बजारीकरण सुरु गरेका हौँ। अहिले जुन कर्णाली अञ्चलका हामीसँग लगभग लगभग 27,000 शेयर सदस्य हुनुहुन्छ, 27,000 कर्णालीमा होइन।
समग्र कर्णालीभरिमा।
27,000 शेयर सदस्यमा चाहिँ तपाईँको 23,000 महिला दिदीबहिनीहरू हुनुहुन्छ। 23,000 महिला दिदीबहिनीहरूमा चाहिँ बजारीकरणका महिला दिदीबहिनीहरू 3500 जति हुनुहुन्छ भने बाँकी सबै 19,000 खेतमा काम गर्ने दिदीबहिनीहरू चाहिँ हामीसँग हुनुहुन्छ क्या। उहाँहरूको वस्तु, गैर सदस्यको वस्तु अहिले बिक्री हुन्न भन्ने छैन नि त। सिमी 280 रुपियाँमा हामीले जुम्लामा बेच्छौँ। पहिला हाम्रो तपाईँ कुटिरो दिने होइन र, सिमी नासो दिने होइन र, कुटिरो लैजा बाबु भन्ने होइन र। तपाईँ यहाँबाट तपाईँको गिडी खोला नाता पर्छ, तपाईँको जाने बेला हजुरआमा बुवा बज्यूले कुटिरो लैजा भने सिमी दिने होइनौँ र, हामी फ्रीमा दिन्थेनौँ र, स्याउ हामी फ्रीमा दिन्थेनौँ र, 1 रुपियाँ 10 जना स्याउ बेच्थेनौँ र। अहिले एउटा स्याउको बजारमा 90 रुपियाँ पर्छ कोल्ड स्टोरमा राखेको स्याउ, त्यही पनि मान्छेले पाइराखेका छैनन् भने अब सहकारीले चाहिँ जुन सहकारीसँग आबद्ध किसानहरू छन् उहाँहरूले चाहिँ सस्तोमा ऋण दिनु पर्यो ग्रेस पिरियडमा होइन, उहाँले उत्पादन गरिसकेपछि ऋणको किस्ता तिर्ने बनाउनु पर्यो होइन, त्यसपछि उहाँको वस्तुलाई पनि बजारीकरण गरिदिने चाहिँ के गर्नु पर्यो, सहकारीले ग्यारेन्टी लिनु पर्यो भनेर हामीले 74 सालबाट सुरु गरेका हौँ। अहिले हामी चाहिँ यो मामला चाहिँ यसमा चाहिँ यो बाटोमा चाहिँ हामी सफल सहकारी छौँ। हेर्नुहोस्,
यो सफल भन्नाले कुन एङ्गलबाट सफल हुन सक्छ?
सफल कसरी हुन्छ भने यो हाम्रो चाहिँ वस्तु बिक्री हुन्थेन नि त पहिला, मान्छेलाई आपत पर्थ्यो अनि बिचौलिया लिन्थे, पैसा दिन्थेनन्। अहिले हाम्रो सहकारी 1 रुपियाँ पनि उधार राख्दैन। तपाईँको हरेक दिन चाहिँ हाम्रो अफिसमा चाहिँ आएर त्यो पानुन वडा कार्यालय अगाडि हाम्रो अफिस छ सीमा, त्यहाँ आएर हेर्नु होला मान्छेको लाइन छ सामान बेच्नेको हो भने उनीहरूले कसैको छोराको फिस तिर्नु पऱ्यो, कसैको चाहिँ घर बजारमा किनमेल गर्नु पऱ्यो भने 5 केजी 10 केजी सामान लिएर आउनु थाल्यो क्या, कुम्ला बोकेर हेर्नुहोस् भने तिनको सहजै हामीले सामान लिइदिन्छौँ। अनि उनीहरूलाई के भने मूल्य पनि पाउँछन्, उधारो पनि भएन, अनि उनीहरूले के गर्ने, खेत बाँझो नराख्ने भयो नि त।
त्यो मूल्य निर्धारण कसरी भइरहेछ
मूल्य निर्धारण हाम्रो आफ्नो उहाँहरूको र हाम्रो सहमतिमा छ, अहिले कुनै सरकारी निकायको छैन, यहाँ आपसी समझदारीमा छ।
यो आपसी समझदारीमा? यसमा तपाईँहरूले बार्गेनिङ कसरी गरिरहनु भएको छ?
हामीले बार्गेनिङ गर्दैनौँ। मैले त अझ के भन्छु भने सहकारी संस्था मुनाफा कमाउने संस्था होइनन् क्या सर। जस्तै अहिले पनि हाम्रो चाहिँ ऊ हुनुहुन्छ, हाम्रो के अरे हाम्रो संस्थाको अध्यक्ष महिलै हुनुहुन्छ, विष्णुमाया बुढा। उहाँ पनि पहिला तरकारी खेती ऊबाट अहिले संस्थाको अध्यक्ष बन्नु भएको छ। उहाँको पनि हाम्रो सञ्चालकहरू पनि सोच के छ भने उत्पादनमा चाहिँ सहकारी चाहिँ जानुपर्छ र किसानले चाहिँ पैसा पाउनुपर्छ भन्ने छ क्या। उहाँहरूको जीवनस्तर उठ्नु पऱ्यो नि त।
यस्तो हुँदा हुने फाइदा के हो त?
यस्तो हुँदा यस्तो छ, उत्पादन बढ्छ, उहाँहरू स्वरोजगार हुन्छन्, उहाँहरूले विदेश जानु पर्दैन, अर्का घरमा नेता घरमा गएर मलाई जागिर देऊ भन्नु पर्दैन नि त,
एउटा, दुईटा, यसले स्वरोजगारी सिर्जना गर्छ।
स्वरोजगार सिर्जना गर्छ होइन। हाम्रो त्यो गऱ्यो भने अब अलिकति अझ पनि यसको जस्तै हाम्रो जुम्ली माथि चामल विश्वमा एकै ठाउँ फल्छ नि त सर, हो किन?
हो,
यसको उत्पादन 9 महिना लाग्छ के, यो घरतिर ढहरामा हाल्नलाई तयार हुनलाई 9 महिना लाग्छ।
तयार हुनको लागि।
9 महिनाको कस्ट निकाल्नुहोस् त, यो त एकदम न्यून मूल्यमा बेचेका छौँ नि त हामीले। यसको कस्ट एनालाइसिस गर्नुहोस्, यो विश्वको एकै ठाउँ फल्छ, एक मात्रै धान हो जुम्ली मार्सी धान भने यसको त हामीले ब्रान्डिङ गर्न सक्यौँ भने त अर्थतन्त्र सुधार भयो भएन।
त्यो बिउदेखि उत्पादनसम्मको प्रक्रिया हेर्दाखेरि त त्यो निकै धेरै श्रम खेर गएको छ नि त।
मूल्य त केही पनि होइन। जस्तै अरू चामल मिसाएर खायो भने यसको बास्ना अर्कै आउँछ, छुट्टै पकाएर खायो बाहिर मान्छेले खानै सक्दैन, प्रोटिन आउँछ भने यसमा हामीले जुम्लालाई चाहिँ प्रकृतिले दिएको ठाउँ हो। यो प्रकृतिले दिएको ठाउँमा चाहिँ चाहे हामी सहकारी जोड्यौँ, चाहे कृषक जोड्यौँ, चाहे चाहिँ कुनै जातीय संस्था जोड्यौँ, सबैको उद्देश्य भनेको अब सहकारी मार्फत समिति ल्याउन सकिन्छ, यसमा जग्गा बाँझो राख्नु हुँदैन भन्ने मेरो उद्देश्य छ।
भनेपछि उत्पादनसँग जोड्न सक्यो भने जमिन बाँझो रहँदैन, जमिन बाँझो रह्यो भने यो आर्थिक समस्याहरू आउँदैन, अन्नको खडेरी समस्या हुँदैन होइन।
बाँझो रहँदैन, पर्दैन, हुँदैन,
यी सबै कारणले गर्दा चाहिँ भोलि रोजगारीको लागि छुट्टै अन्य ठाउँ पनि जानु पर्दैन।
पर्दैन,
भनेपछि त आत्मनिर्भरता सँगसँगै स्वरोजगारी पनि सिर्जना गर्न सकिन्छ।
सिर्जना हुन्छ सर। जस्तो एउटा अब हाम्रोतिर अन्य त तराईमा ऊ भन्छन् रोपनी कट्ठा भन्छन्, हाम्रोतिर हँड भन्ने चलन छ नि त। जस्तै 3, 5, 6 रोपनीको हँड हाम्रो हुन्छ, एक हल दुई हल हुन्छ नि।
एक हल दुई हलको होइन,
अब एक हल जस्तै हामीले दुःख केमा गर्छौँ त धान बाहेक भन्नुहोस् न, दुःख केमा गर्छौँ?
सिमीमा हामी एकदम कम गर्छौँ।
दुःख गर्छौँ, चिनो काग्नुमा दुःख कम गर्छौँ, फापरमा दुःख कम गर्छौँ। ल हेर्नुहोस्, पहिला हामीले चाहिँ त्यो चिनो काग्नुको महत्त्व कसरी बढिआयो भन्नुहोस् त। अहिले चामलको भन्दा उसको मूल्य बढ्छ। 220मा हामी जुम्लामा चिनो बेचिरहेका छौँ क्या, अनि खणा के छन्, बाँझा छन्, हामी के छौँ, बेरोजगार छौँ। त्यो भन्नु सुहाएन क्या। अब त हाम्रो सहकारी के पनि यो आउँदो साधारणबाट गर्दैछौँ भने हाम्रो दिदीबहिनीहरूले खेती लाउन सकेनन् भने हाम्रो सहकारीले लाउँछ त्यो खेती। हाम्रो सहकारी त्यो जग्गा भाडामा लिन्छ होइन, जग्गा भाडामा लिन्छ, हामी भाडा पनि तिर्दिन्छौँ, उहाँको जग्गा पनि भाडा राख्दैनौँ।
कसरी कसरी भाडामा लिने
यो अभियान जुन रैथाने बाली बजारीकरण गरेर अलि नेपालगञ्ज, सुर्खेत, काठमाडौँसम्म अलिअलि सामान अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएका छौँ। यसमा अब ऊ छैन। अब जग्गा बाँझो नराख्यो भने हाम्रो सहकारी अभियान लाग्छ, किनभने हामीसँग मेन पावर पनि छ। अब अहिले हामी जातीय संस्थाहरूले चाहिँ युएनडिपी, रेडास, तपाईँको चाहिँ लिबर, तपाईँको चाहिँ ऊर्जा, अब कृषि विकास कार्यालय होइन, तपाईँ पेस नेपाल, उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ होइन। उहाँहरू बी ग्रुपको उहाँहरूको समूहको सामान पनि हामीले दिन्छौँ होइन। सबैले हामीलाई एक किसिमको सकारात्मक राख्नु भएको छ। अहिले हामी चाहिँ तपाईँको चाहिँ कोल्ड स्टोर पनि हामी आफै बनाउँदैछौँ कृषिको सहयोगमा, कृषि विकास कार्यालयको सहयोगमा। कलेक्सन सेन्टर पनि पेस नेपाल, त्यो युएनडिपी रेडासको सङ्कलन केन्द्र पनि, स्टोरेज पनि हामी बनाउँदैछौँ यो वर्षमा। अब हामी चाहिँ त्यो बनाइसकेपछि आन्तरिक पूर्वाधार तयारी भयो। अब हाम्रो काम भनेको उत्पादन कसरी बढाउने र जग्गा बाँझो कसरी नराख्ने। यसमा चाहिँ हामी जसरी अहिले मार्केटिङको पाटोमा सफलै छौँ, किनभने यहाँको सामानले मूल्य पाउँथेन पहिला, कहाँ बेच्ने भने हैरान हुन्थ्यो, गाउँघरबाट मान्छे आउँथे। त्यसले गर्दा यो पाटो सिद्धिसकेपछि हामी दुईवटा पाटा, एउटा जग्गा बाँझो नराखेर भाडामा लिएर हामीले गर्ने, अर्को कृषि एम्बुलेन्स
भनेपछि अब बजारको समस्या छैन, तर हामीलाई उत्पादनको समस्या छ।
छैन, उत्पादन समस्या छ। जस्तै अहिले हामी पुर्याउन सकेनौँ त सर, ओखर पुर्याएनौँ, जिम्मो पुर्याएनौँ, तपाईँको भटमास पुर्याएनौँ होइन, तपाईँको चाहिँ मास पुर्याएनौँ, गहत पुर्याएनौँ, मसुरो पुर्याएनौँ, हरेक चिज छ, हरेक चिज औषधिमा परेको हुन्छ नि त्यो त। यो त त्यो हामीले अरू खाए जस्तो होइन नि त। जस्तै घोडा मच्चो भन्नुहोस्, घोडा मच्चो खेती गर्छौँ हामीले,
गर्दैन।
दिनभरि बेरोजगारीले क्यारम बोर्ड नखेलेर एउटा मालामिणाको एकजना हुनुहुन्छ चौलगाई, उहाँ अलिकति उहाँको नाम मलाई याद भएन, उहाँले तपाईँको चाहिँ लगभग लगभग वर्षको 50,000 रुपियाँ चाहिँ चन्दना सहकारीबाट उहाँले घोडो माछा बेचेर लिनुहुन्छ क्या। उहाँ नेपाल सरकारको रिटायर कर्मचारी हो अरे।
उहाँ अहिले हुनुभयो 75देखि माथिको हुनुहुन्छ, इच्छा शक्ति हुनु पऱ्यो क्या सर। अब हाम्रो गाउँघरमा जानुहुन्छ भने दुःख लाग्छ क्या महेश सर, हामी बेरोजगार छौँ, हामी क्यारम बोर्ड खेलेका छौँ, हामी बेरोजगार छौँ, हामी तास खेलेका छौँ। त्यो होइन नि त, रमाइलो पनि गर्ने नगर्ने होइन, त्यो सान्दर्भिक गर्ने के
भनेपछि हामी उत्पादनसँग जोडियौँ भने बेरोजगार बस्नु पर्दैन भने त।
भनी पर्दैन।
अनि
अब त्यही समय उहाँले क्यारम बोर्ड खेल्ने समयमा मैले त्यो क्यारम बोर्ड खेल्ने साथीहरू मसँग दुःख नमानुन्, त्यो समयमा उहाँले आफ्नो खेती बाँझो नराखी त त्यसबाट उत्पादन त आयो त, अनि उत्पादन आएको वस्तु बिक्री गर्न त समस्या छैन। हेर्नुहोस् अहिले हामीले माग अनुसार सामान पुर्याउन सकेका छैनौँ भने अब जस्तै धान खेतीको
भनेपछि अहिले बजार माग कतिको छ ल, यसलाई सङ्ख्यात्मक रूपमा भन्दाखेरि
बजार मागको त 200% छ सर, कुरा गर्नुहुन्छ हजुरले, 200% बजार माग छ।
तपाईँहरूले यो पूर्ति गरिरहेको भोल्युम कति हो?
हामीले पूर्ति गरेको त तपाईँ 60%भन्दा माथि छैन, अनि 140% त अझ माग बढेको छ नि त।
त्यो खाली नै छ बजार।
खाली नै छ बजार, जग्गा पनि खाली छन्, माग पनि खाली छ। अनि हामी पनि के छौँ, हामी बेरोजगार छौँ भन्छौँ। कुनै पनि देशमा आफ्नो हात नङ्ग्रा खन्याएर कमाएर खानलाई चाहिँ त्यो बेरोजगार होइन कि, त्यो काम सानो होइन क्या। तपाईँ कुर्सीमा गएर बस्नुहुन्छ, तपाईँ त्यो टाइम टेबल छ नि त। अहिले त सरकारले 2 दिन बिदा दिइदियो त, तपाईँ 2 दिन त खाली हुनुभयो नि त, हुनु भएन। हामी सरकारी कर्मचारीलाई भन्यो, हामी त हुँदैनौँ। हामी उनीहरूले पनि उत्पादन जोडिनु पऱ्यो नि त सर।
भनेपछि 2 दिन खाली हुनेले पनि उत्पादनसँग जोडिन सकियो।
जस्तो अहिले स्याउको चाना पुर्याएनौँ कि सर, न अहिले स्याउ पुर्यायौँ न स्याउको चाना पुर्यायौँ। ल हेर्नुहोस् है, त्यसैले गर्दा यो हरेक अब यो मापदण्डमा हार्भेस्टिङ गर्ने तरिका पनि अहिले हामी सिक्नुपर्ने अवस्था छ। जस्तै ओखर टिप्ने बेला पनि स्याउ कुन बेला टिप्ने, हार्भेस्टिङ गर्ने, बाली नाली कुन बेला हार्भेस्टिङ गर्ने, त्यसलाई ग्रेडिङ, प्याकेजिङ, लेबलिङ, गुणस्तर कसरी बनाउने भनेर अब कृषकबाट नै गुणस्तरको सामान आउनु पऱ्यो क्या, भने मूल्य त पाउँछ
यहाँ स्थानीय स्तरमा यो रैथाने बाली सम्बन्धी ज्ञान नभएको होइन, जस्तो नभएको होइन, फेरि ज्ञान छ होइन, परम्परागत ज्ञान र सिप छ होइन, तर पछिल्लो समय मान्छेलाई हतारो छ होइन, लाभ लिने लोभ छ।
नभएको। अनि ज्ञान छ, हजुर हजुर छ
यी धेरै कारणहरूले गर्दा चाहिँ हामीलाई यो हाम्रो उत्पादनको गुणस्तर कायम गर्न सकिरहेका छैनौँ।
छैन एकदम।
यो हो नि त खास।
अनि यस्तो छ, यसमा गुणस्तर हुनाले हाम्रो सामान आफैमा गुणस्तर छ। हाम्रो सामान त औषधि हो नि त, हरेक सामानको औषधिमा परेको हुन्छ नि। तर यसमा जुन जस्तै संस्थाले लिने हो, ढुङ्गा माटो लियो भने बिक्री हुन्छ भन्ने सोच्नु भएन क्या। ढुङ्गा माटोले ढुङ्गा गुणस्तरीय सामान पुर्याइदिनु पऱ्यो सबै दाजुभाइ दिदीबहिनीहरूले।
त्यो सामान पुर्याउँदा चाहिँ गुणस्तरीय सामान पुर्याउनु पर्यो।
त्यो गुणस्तरीय सामानलाई चाहिँ हामी जुन संस्थाले चाहिँ कलेक्सन सङ्कलन गरेका छौँ, त्यो सङ्कलन गर्ने संस्थाले के गरिदिनु पऱ्यो भने हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याएर ट्रेडमार्क लिएर तपाईँको त्यसको आइडेन्टिफाई गरेर यो जस्तो जुम्ली बाँसी चामल खाँदा के के फाइदा हुन्छ, यसको ड्युरेसन पिरियड कति, कतिसम्म स्टोरेज गर्न सकिन्छ, कति दिनभित्र खानु यसको ऊ जान्छ भने यस्ता खालका चाहिँ हामीले गर्नु पऱ्यो कृषिसँग मिलेर होइन। अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने काम चाहिँ हामीले गर्नु पऱ्यो। अनि उत्पादनलाई चाहिँ गुणस्तर गर्ने काम किसानले गरिदिनु पऱ्यो। जस्तै अहिले हाम्रो चन्दननाथ सहकारीले हामीसँग अहिले 24वटा हाम्रा कार्यालयहरू छन्। 24वटा कार्यालय, 24वटा कार्यालयमा चाहिँ हामीले 24वटा कार्यालयलाई चाहिँ सङ्कलन केन्द्र र 4वटालाई चाहिँ बिक्री केन्द्रको रूपमा राखेका छौँ कि हाम्रा सेवा केन्द्रहरू छन्, तिनलाई अहिले हामी सङ्कलन केन्द्रमा अवधारणा गरेका छौँ। जस्तै डोल्पाको हो, तपाईँको ओखर 2 रुपियाँमा बिक्री हुन्थ्यो पहिला, आज त्यो ओखरले 9 रुपियाँ मूल्य पाएको छ कि त्यहाँको किसानले पायो नि त होइन। तपाईँ अदानचुली हुम्लाको ठेटुवा बिक्री हुन्थेन,
आज बिक्री भइरहेछ।
आज बिक्री। हुम्लाको सिमीको मह बिक्री हुन्थेन, आज त्यो मह हामीले 2500 रुपियाँ केजीमा बिक्री गरिदिएका छौँ नि। सर्केघाटको सिमी हेर्नुहोस् न, अहिले यो वर्षमा पनि हामीले 18-20 लाखको सिमी सङ्कलन गरेर ल्याइदियौँ। त्यहाँको किसानले त घर दैलो पैसा पायो नि त। खत्याडमा हेर्नुहोस्, मुगुको चिनो काग्नु हेर्नुहोस् भने हाम्रो चन्दननाथ सहकारीले कर्णालीका सबै वडामा, जुम्लामा त सबै वडामा पुगिसक्यौँ, घर दैलोमा पुग्यौँ। कर्णाली प्रदेशको माथिल्लो उप्पर कर्णालीको भनौँ हामीले सुहाउँदो पनि उत्पादन बढी हुने भए हुनाले हामी जाजरकोट लगायतका अबको हाम्रो उद्देश्य भनेको हरेक वडामा हामी पुग्ने, चाहे कमरा किन नहोस् मुगुको, चाहे नाम्खा हुम्लाको नाम्खा किन नहोस्, होइन,
भनेपछि हाम्रो भूगोल अनुसार आफ्नै किसिमको उत्पादनको विशेषता छ हैन।
विशेषता छ।
यो उत्पादनको विशेषता भएको हुनाले ती उत्पादनलाई बजारसम्म ल्याउन सक्यो भने पनि आत्मनिर्भर हुने अभियान चाहिँ अझ तीव्र रूपमा अगाडि बढ्न सक्छ।
बढ्छ बढ्छ बढ्छ, अवश्य बढ्छ। यसमा के छ भने प्रकृतिले दिएछ, हाम्रो जाँगर चाहियो क्या, हाम्रो इच्छा शक्ति हुनु पऱ्यो।
यो चन्दननाथ सहकारी संस्थाले यो अभियानलाई कहाँसम्म पुगाएको छ
यसो यो अभियानलाई त अहिले हाम्रो खेतबाट काठमाडौँ सिंहदरबार पुर्यायौँ त हामीले
भनेपछि यो हिसाबले त सफल भइयो हैन।
सफल। जस्तै अहिले तत्कालीन मन्त्री हाम्रो माधव प्रसाद चौलागाईज्यू हेर्नुहोस् है, उहाँले चाहिँ उहाँ मन्त्री हुने बेला उहाँले हामी संस्थासँग उहाँ अलिक पहिलेदेखि एउटा शुभचिन्तकको रूपमा हुनुहुन्छ, रहनु पनि भयो, अहिले पनि शुभचिन्तकको रूपमा रहनुभयो। उहाँ मन्त्री हुँदा उहाँको मन्त्रालयमा चाहिँ जुम्लाको अर्ग्यानिक चिया खुवाउनुपर्छ भनेर उहाँले अर्ग्यानिक चिया खुवाइदिनु भयो क्या,
त्यो पनि एक खालको बजारीकरण हो।
एक बजारीकरण हो नि त। अब अर्ग्यानिक चिया अहिले अब हाम्रो खाद्य बजार व्यवस्थापन कम्पनी छ, हामीले चाहिँ कोटेसन आह्वान गरेका थियौँ। अहिले 5वटा सटर हामीले परेको छ त्यहाँ। अब हाम्रो उद्देश्य भनेको केही असार मसान्तसम्म हामीले जुम्लाको अर्ग्यानिक क्याफे खोल्दैछौँ सहकारीबाटै। त्यहाँ हजुरले के के खान पाउनुहुन्छ भने जौको रोटी, फापरको रोटी, कोदा रोटी होइन, टिमुरको अचार, भाँगाको अचार है। त्यसपछि तपाईँको त्यहाँ पनि हामीले त्यो क्या ऊ भनेपछि तपाईँले जो चाहिँ कुटिरोको यो जुन यस्तो राम्रो चाहिँ अर्ग्यानिक स्टुडियो बनाउनु भएको छ नि, हामी पनि त्यहाँ फेरुवा ओछ्याउँदैछौँ क्या सर। फेरुवा लिउमा ओछ्याएर छाबीमा रोटा हालेर ढराबाट धुलो निकालेर हामी खुवाउँदैछौँ क्या। अब काठमाडौँमा भकारी पनि त्यहीँ बनाउँदैछौँ हामी, भकारीबाट बेच्ने हो क्या, त्यहाँ ढराबाट बेच्दैछौँ कि हामी। अब
भनेपछि यो नयाँपन दिन सकियो भने पनि हाम्रो उत्पादनको बजारीकरणमा झन् सहजता आउँछ।
सकियो भने सहजता आउँछ भने हामी घरेलु हौँ क्या। हामी जुम्लालाई तपाईँले माया गरे जस्तै हामी काठमाडौँ बसे पनि, अमेरिका बसे पनि, क्यानाडा बसे पनि जुम्ला नै हो भनेर सम्झिनु पऱ्यो क्या। मेरो वातावरण बन्नु पऱ्यो नि त।
त्यसो वातावरण बनाउनु पर्यो।
अब त्यसले गर्दा
त्यसको त्यो अभियान चाहिँ अझ अगाडि बढाउनु छ।
होइन बढाउने यसलाई त्यही त। अब बजारीकरणको सबैले यो अन्तर्द्वन्द्व नगरिकन यसमा मार्केटिङको पाटामा चन्दननाथ सहकारी सफल भइसकेपछि सबैले चन्दननाथ सहकारी माया गर्नु पऱ्यो क्या। अहिले सुझाव दिनु छ भने सकारात्मक दिनु पऱ्यो। अस्ति जस्तै जति दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबै मेरो देखाइ अनुसार सन्तुष्टि हुनुहुन्छ। अहिले बचत फिर्ता दिन सक्ने क्षमता पनि चन्दननाथ सहकारीले राख्छ, सेयरको लाभांश दिने पनि चन्दननाथ सहकारी राख्छ र कृषि कर्जा दिने क्षमता पनि चन्दननाथ सहकारी राख्छ।
यसको एउटै मियो भनेको उत्पादन हो हैन, रैथाने बाली हो हैन।
उत्पादन हो जस्तै एकदम अहिले चाहिँ तपाईँ साना किसान लघुवित्त ब्याङ्क भन्ने छ, त्यो ब्याङ्कले हामीलाई लगभग लगभग सक्नुहुन्छ कर्णालीमा थोरै लगानी गरिदिनुहोस् कर्णालीमा भन्नुभएको छ उहाँले। कस्तो भनेपछि त्यो अहिले हामीले कर्जा लगभग लगभग हामीले अहिले 7 करोड रुपियाँ कृषि कर्जा ल्यायौँ सानो किसान लघुवित्त ब्याङ्कबाट। अहिले सदस्यले चाहिँ स्याउ खेतीको लागि पैसा लिनु पऱ्यो भने महिनामा किस्ता हाल्नु पर्दैन। हाम्रो स्याउको ड्युरेसन भनेको त पिरियड भनेको 5 वर्षको हो। 5 वर्षसम्म उहाँले किस्ता नतिर्ने पैसा ल्याएर किसानलाई दिइराखेका छौँ क्या। चिनो काग्नुको लागि चाहिँ 18 महिना दिएछ क्या। 18 महिनासम्म उसले त उत्पादन गरेर त्यो पैसा त्यो बचत त्यो सामान हामी आफै किनिदिने, उहाँले त्यो हामीहरूले लिएको कर्जा लिएर चाहिँ उत्पादन मात्रै गरिदिने गरे पुग्यो।
त्यो ब्याज त्यति बेला तिरे भयो,
अहिले सामान त्यति महिनामा ब्याज तिरे पुग्छ, महिनामा अन्त्यमा तिर्ने उत्पादन भइसक्यो भने यत्रो कार्यक्रम ल्याएको छौँ क्या कर्णालीमा।
ब्याज मात्रै तिर्ने तर सामा चाहिँ अन्तिममा तिर्ने, उत्पादन भइसकेपछि तिर्न पर्यो।
कर्णालीको घर दैलोमा पुर्याएको छौँ क्या। यो सरकारले गर्ने काम जुन अहिले बालेन सरकारले अर्ग्यानिक भन्नुभएको छ, बालेन सरकारले अहिले आएर भन्नुभयो, हामीले 10 वर्ष पहिला सुरु गऱ्यौँ क्या कर्णालीमा, 10 वर्ष पहिला
उहाँहरूले त हुम्लाबाट डोल्पाबाट उत्पादन लिएर खाजा खुवाउनु भयो नि त काठमाडौँमा।
काठमाडौँमा दिवा खाजा, जस्तै हजुर दिवा खाजा कुरा उठाउनु भयो, त्यहाँ पनि मैले उहाँ तत्कालीन अलिक प्रधानमन्त्री त्यतिखेर तत्कालीन चाहिँ मेयर हुनुहुन्थ्यो, उहाँका पनि मैले एउटा चाहिँ चन्दननाथ सहकारीले एउटा ऊ दिनुहोस् उनीहरू एउटा परिपत्रै उहाँको कार्यालयमा दर्ता गरिकन आएको छु कि म है। भने अब जुन दिवा खाजाको कुरा जोड्नुभयो, अहिले यो WFP भन्ने प्रोग्रामले विश्व खाद्य कार्यक्रम रेडास अन्तर्गतको UNDP सबै मिलेर अहिले पनि त्यो स्कुललाई पनि खाजा हामी हाम्रो सहकारीबाट जान्छ दिवा खाजा, जुम्लामा पनि सुरु भएको छ।
पातारासी सुरु भएको छ, तातापानी तपाईँ धौलीगाडीले सुरु गरेको छ, तातापानी गाउँपालिका अन्तर्गत यो जिल्लाभरि नै चाहिँ तपाईँको विद्यार्थीहरूलाई चाहिँ गुणस्तर चाहिँ अर्ग्यानिक खाजा खुवाउँ होइन।
भनेपछि जस्तो हिजो प्रचार गरियो नि, यो कर्णालीमा भोकमरी छ, अभाव छ, यस्तो खाले भने यो बाहिर भनिए जस्तो प्रचार गरिए जस्तो छैन नि, होइन?
हजुर,
यो आज तपाईँले सहकारी एङ्गलबाट हेर्दाखेरि त।
होइन, त्यो हाम्रो कन्सेप्ट गलत भयो। हामी इन्डिया गएर भारी बोक्न सयौँ, हाम्रो त्यतिखेर पनि हामीले गर्न सकेनौँ क्या सर। त्यतिखेर अलिकति हामीलाई प्रकृतिले बाटोलाई ठग्यो। हामी 7 दिन लाएर हिँडेर जान्थ्यौँ, 7 दिन लाएर हिँडेर फर्किन्थ्यौँ, नुन तेल खानलाई सामान सजिलै पुग्थ्यो।
तर उत्पादनको समस्या त थिएन नि त त्यो बेला पनि,
त्यति उत्पादन यातायात चाहिन्छ क्या महेश सर, थियो उत्पादनको समस्या
बजारको समस्या थियो होइन? हाम्रो उत्पादनलाई बिक्री वितरण गर्न समस्या थियो र उपभोगमा समस्या थिएन नि त, होइन?
होइन। एकैछिन महेश सर, यसमा कुरा तपाईँले चाहिँ चामल किनेर त सुर्खेतबाट खानु भएन नि त, पहिला खानुभयो, धुलो किनी खानुभयो, तपाईँले के खानुभयो?
खाएन,
यहाँ उत्पादन नहुने चिज तेल खानुभयो, नुन खानुभयो, कपडा उत्पादन हुने कपडा ल्याएर लाउनु भयो क्या।
नुन खाएन।
त्यही हेरेर डोकामा बसेर हामी गरेका थिएन। हामीले चाहिँ चामल किन्न पनि गएनौँ, धान किन्न पनि गएनौँ, सिमी किन्न पनि त हामी पहिला गएनौँ, हामी पुर्खै गएन नि त। हामी त आत्मनिर्भर कर्णाली हो नि सर, सम्झिने भने कर्णाली आत्मनिर्भर कर्णाली।
हो,
अहिले पनि तपाईँको नाकाबन्दी भयो भने कर्णालीका मान्छे भोको मर्नु पर्दैन नि त। हाम्रो खेतबारी छ नि त, छैनन्?
यस।
हाम्रो अहिले पनि तपाईँको यहाँ बजारमा म दङ्गै पर्छु, एक दुईजनाको नाम ल्याउँ, पद्मबहादुर रोकाया भन्ने हुनुहुन्छ, उहाँ अब जुम्लाको प्रतिष्ठित मान्छे हो नि, उहाँले धान बेच्नुहुन्छ क्या अहिले। हामी उहाँका धान बेच्छौँ, तपाईँकै गाउँबाट यहाँ धान लिन्छौँ हामी, तपाईँको गाउँबाट अत्यधिक धान जान्छ हामी कहाँ, 10 नम्बर वडाबाट, छिनाबाट धान जान्छ, महत्ताबाट धान जान्छ। हामी त पहिला गाउँको मान्छे के सोच्दा थियौँ, यी बजारीहरू किन खाना आउनु खोज्दा थियौँ, तपाईँहरूकोबाट ढरबाट धान लिएर हामी किन्छौँ। उम्खला हेर्नुहोस् न, अहिले भण्डार रहेछ क्या सर,
भनेपछि उत्पादनलाई व्यवस्थित गर्न मात्रै नसकिएको रहेछ, होइन?
नसकिएको
अनि बजार त स्वतः बन्द रहेछ,
बन्छ बन्छ बजारको लागि यसो छ क्या। अब यसमा तपाईँको चाहिँ यो सबैभन्दा एउटा तपाईँको यो खाने वस्तु मात्रै नभएर लाउने वस्तु, जस्तै मैले खरायो टोपी लगाएको छु, यो यहीँ बन्छ, यो मैले भाँगाको, यो मेरो कपडा भाँगो हो, हाम्रो भाँगो बाटोमा थिएँ छर्नु पनि केही खेती गर्नु पर्दैन नि, सो त त्यसको रस ऊ कपडा यो मेरो लगाएको, यो मैले मार्केटिङको लागि चन्दननाथ सहकारीमा मार्केटिङवाला उनीहरूलाई मैले आफैले किनेर यो कपडा फिनिसिङ कहाँ भएको, जापान भएको क्या सर।
स्वत उत्पादन हुन्छ।
अब हामीसँग मेसिन छैन, भाँगो हाम्रो
यसलाई फिनिसिङ चाहिँ उत्पादन
किने कि कपडा बनायो एकाले, यसको लागि फिनिसिङ गर्न कहाँ पठाउनु पर्ने अवस्था आयो, जापान पठाउनु पर्ने अवस्था आयो नि त।
जापान
हामीसँग यदि नेपालमा त्यस्ता पूर्वाधार भयो भने त यो यहाँ सबैले हामी सबैले त प्रयोग गर्न पायौँ त। भने यो टोपी हेर्नुहोस्, यो खरायोको अङ्गुरा खरायोको टोपी उम्खलाका दाजुभाइले लगभग लगभग अहिले 1800 टोपीमा लगभग 53 लाख रुपियाँ जुम्लामा भित्तियो छ त टोपीबाट मात्रै।
एक वर्षमा,
अहिले 10 वर्षमा 10 वर्षमा 1800 टोपी त नेपालीको टाउकोमा त लायो त।
यो 10 वर्षको
यो खरायोको टोपी खोजी खोजी जान्छन्, पुर्याउन सक्दैनौँ, पुर्याउन सकेका छैनौँ क्या सामान त। अब भने लाउने कपडा राडी, पाखी, लिउ, फेरुवा, मफलर, ढाड बाँध्ने, ढाड पटुका बाँध्ने हरेकको वस्तुको अस्ति अब हिमानी कोषबाट आउनुभएको थियो, उहाँहरूले चाहिँ हामीले ढाड बाँध्ने दियौँ, उहाँहरूको हिँड्नु कता कता दौड्नुपर्छ, ढाड दुखेछ, त्यो हामीले ढाड बाँध्ने हाम्रो भेडाको हुन्छ, त्यो ढाड बाँध्ने पटुकाले चाहिँ उहाँको नटो दुख्नु सन्चो भयो अरे क्या। भने यसको तात्पर्य त छ त सर, भने त्यो बुझ्नु पऱ्यो नि त घरेलु जुन।
यसमा चाहिँ थप अनुसन्धान त बाँकी नै छ, होइन? यसका लाभहरू के के हुन सक्छन्, यसले हामीलाई फाइदा के गर्छ, होइन?
हजुर हजुर हजुर
अनि त्यो अनुसन्धान भएको आधारमा तथ्यलाई हामी प्रचार गर्न सक्छौँ नि त।
हजुर
त्यो भयो भने यसको बजार अझ राम्ररी विस्तार हुन सक्छ।
जान्छ, विस्तार हुन्छ हुन्छ।
अब अन्तिममा केही भन्नु छ तपाईँलाई यो सहकारीबारे, यो उत्पादनबारे, होइन?
यसो यसो छ।
किसानहरूलाई सन्देश
अब यसमा म के भन्न चाहन्छु, तपाईँको एउटा लोकप्रिय चाहिँ एउटा कुटिरो ऊबाट नाम पनि कुटिरो तपाईँले यो गर्नुभयो होइन। अब हामी जोसुकै एकै संस्था सफल हुनुपर्छ भन्ने होइन, एकै व्यक्ति पनि सफल हुनुपर्छ भन्ने होइन। कर्णालीमा हामीले जुन पहिलाको दुःख सुख गरेर यहाँ पुगेका छौँ, यसमा अलिकति राजनीतिक ऊ पनि जोडिन्छ। अब हाम्रो पञ्चायतकालदेखि जम्मा 7 जना मन्त्री भएका रहेछन्, त्यसमा 11वटा मन्त्रालय पाएर छन्। त्यो पनि अहिले माधव चौलागाईले 3 मन्त्रालय पाए हुनाले 11वटा पुगेको रहेछ क्या।
पाएपछि नत्र
इतिहासमा सुन्नुहोस् म सर, इतिहासमा यो यसको उत्पादनमा पनि चाहिँदो रहेछ क्या सर, हरेक माथिल्लो तबका चाहिँदो भनेको माथिल्लो मान्छे चाहिने रहेछ।
11 मन्त्रालय र 7 जना मात्रै मन्त्री हुनुभयो, त्यही पनि दुईवटा प्रदेश मन्त्री जोडिकन है,
राज्य मन्त्री जोड्नुभयो कि नै?
राज्य मन्त्री पनि जोडेँ मैले।
त्यो
अब नामै भन्नुहुन्छ भने अर्जुन सिंह खडायत, हरिचन्द्र महत, माधव चौलागाई क्याबिनेट मन्त्री, दिल्लीबहादुर महत, बलबहादुर महत, गुमा कुँवर राज्य मन्त्री, अनि तपाईँको टेकराज पछाइ र हाम्रो नरेश भण्डारी प्रदेश मन्त्री।
क्याबिनेट मन्त्री, गोमा कुँवर राज्य मन्त्री र त्यो पनि अब उहाँहरूको छोटो कार्यकाल भयो, धेरै जसोको छोटो कार्यकाल होइन।
छोटो कार्यकाल, उहाँले कसैले पनि कार्यकाल पुरा गर्न पाउनु भएन। अब त म के भन्छु भने जुम्लाबाट यदि कोही राजनीति गर्नुहुन्छ भने कि मुख्यमन्त्रीको लागि राजनीति गर्नुहोस् कि प्रधानमन्त्रीको लागि राजनीति गर्नुहोस् न त। यदि मैले गर्नु पऱ्यो म त्यो राजनीति गर्छु क्या। अब हाम्रो बोली सुनिन्छ क्या, जस्तै अहिले मधेस खुसी छ त बालेनलाई प्रधानमन्त्री पाएर, किन कर्णालीले प्रधानमन्त्री क्षमता नराख्ने के, किन अर्काको पछि लाग्ने क्या हामी? यदि मैले अब मेरो जागिरी हिटार है राजनीति मेरो मैले त्यो किन जोड्न खोजेँ भने त्यो एउटा तबका कुनै प्रधानमन्त्रीको घर जुम्लामा भइदिए भए यो बाटो कैकाले बन्थ्यो, अनि त्यो बाटो बने हाम्रो उत्पादन बेलुका साग बिहान हामी सुर्खेत बेच्न पाउँथ्यौँ क्या, महेश सर नेपालमा बेच्न पाउँथ्यौँ क्या।
यो त राजनीतिक कुरा भयो होइन, थोरै
मैले त्यो मात्र हुन्थ्यो भइ हो।
सिजनको बेला हामीसँग बढी उत्पादन भएर पनि समस्या भइरहेछ नि त।
यदि प्रधानमन्त्री आउने बाटो त खोल्छन् नि, यदि कोही प्रधानमन्त्रीको घर जुम्लामा भइदिए भए यो बाटो जमाना पिच हुन्थ्यो क्या सर। मैले यसमा उत्पादन मात्रै बढाएर हुँदैन के, बजारीकरणको लागि के बाटो सबभन्दा ठुलो के हुनु पर्यो, हाम्रो राजमार्ग जताबाट पनि जान हुनु पर्यो।
यो हुनुपर्छ भन्ने हो।
मेरो भनाइ त्यो हो क्या, मेरो भनाइ। त्यसले गर्दा ओ पनि होइन, अब हामी कुरा पनि हो कि हामी किन कमजोर भन्ने भने हामी पढे लेखा पनि छौँ, हामीसँग अहिले हरेक जुम्लामा कर्णाली अञ्चल तपाईँको जुम्ला जिल्ला लोकसेवा निकाल्नेमा नम्बर 1 भयो नि त, राजनीतिमा नम्बर 1 पऱ्यो क्या, सामाजिक क्षेत्रमा पनि भन्नु खोजेको त्यो।
यो त आम मान्छेको ऊ पनि हो, महसुस, आम मान्छेले महसुस गरेको कुरा पनि हो नि त।
यसमा मैले अलिकति बढी पीडा बोकेको हुनाले
मैले त्यो चाहिँ त्यसलाई उत्पादनसँग जोडिरहनु भएको छ नि त, ठिक छ।
अनि मैले ऊ गरेको कि मेरो व्यथा पोखेको हो सर, यसलाई अन्यथा लिनु हुँदैन।
हजुर,
त्यसैले गर्दा मैले मेरो तपाईँको ऊ मार्फत स्टुडियो मार्फत कुटीर डटमा के भन्छु भने कोही पनि म बेरोजगार छु भनेर नेताको घरमा जागिरी माग्न नजाउँ, खेत बाँझो पनि नराखौँ। हामी लगायत हामी जस्तै अहिले थुप्रा सङ्कलन केन्द्र, थुप्रा अर्ग्यानिक पसलहरू खोलेका छन्, सबैले एकद्वार प्रणालीबाट जाउँ, उत्पादनलाई बजारीकरण गरौँ, हाम्रो वस्तुको मूल्यलाई चाहिँ कमजोर नठानौँ। कमजोर होइन, यो औषधि हो, उक्तो मुलो, यो उक्तो मुलो खानालाई मान्छेसँग पैसाको कमी हुँदैन। त्यसैले गर्दा यसको उत्पादन बढाउँ, उत्पादन बढेपछि मूल्य घट्छ होइन, सहजै रूपमा जो जसले पनि खान पाउन पुग्छ।
आम मान्छेको पहुँचमा पुग्छ।
र यसलाई हाम्रो मेन गरिकन जुम्ली मार्सी चामललाई चाहिँ हामी अन्तर्राष्ट्रिय ब्रान्डिङ गरौँ, पानीलाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गरौँ, कोदोलाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गरौँ, अनि पैसा खोज्न जानु पर्यटनलाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गरौँ न त, पैसा कहीँ जानु पर्दैन,
यो सबै काम सहकारी मार्फत गर्न सकिन्छ।
सकिन्छ, गर्ने हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो।
अब ल हस्, तपाईँले मौका दिनुभयो है, तपाईँले धेरै धेरै धन्यवाद। यो अर्ग्यानिक स्टुडियोमा ल्याइकन अर्ग्यानिक मान्छेलाई चाहिँ यो आफ्नो दुई कुरा राख्न दिनुभएकोमा अनुभव तपाईँहरूको परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद।